एकदमै दुखद खबर छ, अमेरिकामा एकजना नेपालीको गोली हानी हत्या गरिएको छ। यो घटना भनेको अमेरिकाको ओहायो राज्यको घटना हो। अमेरिकाको ओहायो राज्यको कोलम्बस सहरमा घटेको घटना हो, जहाँ चाहिँ भनेको एकजना नेपाली बाहिर हिँडेका पनि होइनन्, आफ्नै काम गर्ने कम्पनी वेयर हाउसमा काम गर्दै गर्दाखेरि रातिको 10:30 बजी अन्धाधुन्दा गोली एकजना व्यक्तिले चलाउँछन्, जहाँ चाहिँ भनेको दुईजनाको मृत्यु हुन्छ भने चारजना अस्पतालमा अझै पनि उपचार गराइरहेका छन् र मृत्यु हुने एकजना, त्यो दुईजना मध्येको एकजना भनेको नेपाली हुन्छ, सागर तिमल्सिना, जो चाहिँ भनेको मात्र 30 वर्षको हुनुहुन्थ्यो र उहाँ काम गर्दै गर्दाखेरि सम्झिनु त काहीँ बाटामा केही भएको भए पो होइन, कोही आएर के भयो भन्नु, आफू काम गर्ने ठाउँमा पनि मान्छे सुरक्षित हुँदैनन् क्या, कसले सोचेको हुन्छ होइन। त्यो पनि रातिको 10:30 बजी आफ्नो काम गर्ने ठाउँमा कसैले गोली चलाउँछ भन्ने दिमागमा पनि कसैले सोचेको हुँदैन क्या। अनि अब ती गोली चलाउने व्यक्ति भनेको पनि त्यही कम्पनीमा काम गर्ने अर्का व्यक्ति हुन्छन् क्या, जो चाहिँ भनेको अफ्रिकन अमेरिकन हुन्छन्, जम्मा 28 वर्षका व्यक्ति, जसले चाहिँ भनेको त्यहाँ काम गर्ने क्रममा भनेको बन्दुक निकाल्छन् र सबै बसेको ठाउँमा काम गरिरहेको छ, रातको 10:30 बजी बन्दुक निकालेर पुरै अन्धाधुन्द गोली चलाउँछन्, जसमा चाहिँ भनेको नेपालीको पनि निधन हुन पुग्छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। र उहाँको भनेको श्रीमती, एकजना छोरी हुनुहुँदो रहेछ र अर्को नानी पनि जन्मिनेवाला हुनुहुँदो रहेछ। कति दुःखद घटना भएको छ क्या, हेर्नु त, अब नानी जन्मिन आँटेको छ, नानीले आफ्नो बाबा पनि भन्न पाएन क्या, त्यस्तो एकदमै दुःखद घटना घटेको छ। अनि अब अमेरिकामा भनेको यो मास सुटआउट हुनु कुनै नौलो कुरा पनि होइन क्या, अनेस्ट भन्नुपर्दा यति धेरै मास सुटआउट भइरहेका हुन्छन्, दिनमै तपाईँको दुई चारवटा मास सुटआउट भइरहेको हुन्छ, कैयौँ मान्छेहरूले, सयौँ मान्छेहरूले ज्यान गुमाइरहेका हुन्छन्। यो सबै हुनुको कारण चाहिँ भनेको अब अमेरिकामा भनेको बन्दुक भनेको लिगल रूपमा छ्यापछ्याप्ती जसले पनि किन्न पाउँछ क्या, तपाईँको ब्याकग्राउन्ड चेक हुन्छ, त्यस पछाडि ठिक छ कि छैन भनिसके पछाडि बन्दुक सहजै रूपमा तपाईँ मैले, अब मैले नि राख्न चाहेको भए पनि होइन, मेरो सबै कुरा चेक हुन्छ, म बन्दुक राख्न पाउँथेँ क्या। त्यो भएर पनि अब लिगल तरिकाको बन्दुक त छँदैछ, इलिगल मार्केट त कति छ कति होइन, प्रायः यो मास सुटआउटहरू हुने भनेको इलिगल बन्दुकहरू पनि हुन्छन् क्या। अनि अब अर्को कुरा भनेको तपाईँले स्कुलमा पनि मास सुटआउट एकदमै बेसी भयो भनेर सुन्नुहुन्छ अमेरिकामा होइन, एकदमै न्युज आइरहेको हुन्छ। के हुन्छ भन्दाखेरि अब जस्तै हाम्रो नेपालतिर चाहिँ के भयो, साथीभाइमा झगडा झगडी भयो, विद्यार्थीमा भने यसो ठेलाठेल हुने, हानाहान हुने, बिघ्न भए एकमुख हान्ने हुन्छ होइन। त्यहाँ चाहिँ भनेको यो मान्छेलाई टच गर्नु हुँदैन, हात लाउनु हुँदैन भन्ने सिस्टम छ, कसैले कसैलाई त्यसरी हात लाउँदैन क्या खासै। अनि अब के हुन्छ भन्दाखेरि केही मनमुटाव भएको छ भने पनि बन्दुक हुन्छ घरमा, प्रायः जसो अमेरिकनहरूले आफ्नो घरमा सबैले बन्दुक राखेको हुन्छन् क्या। अनि जन्मिँदै भनेको उनीहरूले बन्दुक देखिसकेका हुन्छन् क्या। अनि अब बन्दुक देखेको छ, केही भयो, ब्यागमा के गर्छन् उनीहरूले, ल्याउँछन् स्कुलमा अनि निकालेर अन्धाधुन्दा बन्दुक चलाइदिन्छन् क्या। त्यो कारणले गर्दाखेरि पनि एकदमै बेसी मास सुटआउट भइरहेको क्या। जस्तै बन्दुक भनेको तरकारी किन्ने ठाउँमा पनि पाउँछ क्या। म उता साउथ डेकोटामा बस्दाखेरि भनेको वालमार्ट थियो त्यहाँनिर, वालमार्ट भनेको ग्रोसरी, सब्जीहरू, चिनी सिनी सब्जीहरू किन्ने ठाउँ होइन। अनि त्यहाँ भनेको एउटा साइडमा भनेको बन्दुक किन्ने ठाउँ थियो क्या, त्यहाँ गएर बन्दुक हेर्न, उचाल्न, सबै किन्न ओर्न त्यहाँ पाउँथ्यो क्या। म सुरुमा जाँदा एकदमै मलाई छक्क लाग्थ्यो क्या, अरे बाबा के हो यो यस्तो पुरै सब्जी किन्ने ठाउँमा बन्दुक किनेर राखेको छ। हाम्रो यता नेपालतिर भन्दा बन्दुक भन्दा त बन्दुक क्या, एउटा काहीँ अब बन्दुक पड्क्यो भने देशव्यापी रूपमा सबैतिर हुन्छ, तर त्यहाँ थाहा हुन्छ क्या, हल्ली चल्ली हुन्छ नि। त्यहाँ त बन्दुक भनेको सामान्य कुरा हो क्या। त्यहाँ यतिसम्म कि अमेरिकाको जनसङ्ख्या जति छ नि त्योभन्दा बेसी त भनेको बन्दुकको सङ्ख्या अमेरिकामा छ क्या। त्यो भएर पनि मास सुटआउट एकदमै बेसी, एकदमै अनसेफ क्या। अमेरिका कतिखेर कहाँ कसले पड्काउने हो भन्ने नि एकदम डर त्रास हुन्छ क्या, त्यो मनमा हुन्छ नि। अनि यो सबै हुनुको कारण चाहिँ भनेको यो अमेरिकन लाइफ भनेको एकदम बिजी लाइफ हुन्छ। जस्तै 5-6 दिन काम भयो, अनि अब हामीको यहाँ तल्लो घर माथिल्लो घर यताउता साथीभाइ, त्यो एकदम फ्रेसनेस अर्कै टाइपको हुन्छ क्या, मनमा टेन्सन हुँदैन। म आफै पनि लगभग 6 महिना जति भन्दा पनि 8 महिना भइसकेको छ, जहिले 6 महिना भन्छु, 8 महिना जति भयो यहाँ नेपाल बसेको। अनि उता अमेरिकामा हुँदाखेरि I don't know मलाई त्यो के को टेन्सन के को स्ट्रेस जहिले तहिलेको हुन्थ्यो क्या। तर यहाँ भनेको यसो निस्किन्छ बाहिरतिर, बोलिन्छ यताउता, त्यो अर्कै फ्रेसनेस, दिमागमा त्यो टेन्सनहरू केही हुँदैन क्या। अनि उतातिर चाहिँ मान्छे काम गरेर आयो, आफै घरमा बस्यो, कोठामा बस्यो, जसले गर्दा चाहिँ मान्छे धेरै एकदम डिप्रेस्ड भएको हुन्छ क्या। डिप्रेसनमा कतिजना मान्छे गएको हुन्छन्, अनि त्यो क्रेजी माइन्ड हुन्छ, बन्दुक हुन्छ, के हुन्छ, उनीहरूले के गरे भन्ने नि थाहा हुँदैन क्या। अनि अन्धाधुन्दा त्यस्ता मान्छेले भनेको बिताइदिन्छन् क्या। जब जब तपाईँको न्यु इयर आउँछ, जब जब होइन क्रिसमस आउँछ, अनि मान्छेको ग्यादर हुन्छ, त्यस्तो टाइममा हेर्नु तपाईँले डाटा, बन्दुक भनेको मास सुटआउट एकदमै म्याक्सिमम हुन्छ क्या त्यो टाइममा। अनि भिडभाडहरूमा न्यु इयर हुँदी भनेको मल सल यताउता कता उता कन्सर्ट सन्सर्ट छ अथवा मेला सेला छ भने त्यस्तो ठाउँमा भनेको एकदमै बेसी मास सुटर हुने भनेको जब मान्छे बेसी ग्यादर भयो नि हो, त्यस्ता ठाउँमा ग्यादर एकदमै बेसी हुन्छ। एकदमै दुःखद खबर छ, नेपालीको ज्यान गएको छ। फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली।